जाँदाखेरि त फेरि गोल्ली हो नि गाइस, गोल्ली कसम सक्दैन नि फेरि कसैले नि। ल हेर्नु त, हेर्नु त, जाँदाखेरि त गोल्ली हो गोल्ली कसम। गाडीको बाइक कति वालालाई मैले ऊबाट घानिसकेँ। ए सरी सरी दाइ, यसलाई त हाम्रो फेभरेट हो बाटो यस्तो त। अनि सक्छ त अनि आम्बो। गाइस हामी चाहिँ यसरी जाँदैछौँ बाइकमा है, चट्ट लाएर उकालो, अनि भ्यू पनि देख्न सक्नुहुनेछ।
ल फाइनली माथि झरनामा चाहिँ पुग्यो होइन। अनि माथि झरना पुगेपछि फर्किनु पऱ्यो। अब फर्केको कसरी म, तपाईँहरूले फर्केको देखेपछि तपाईँहरू दङ्ग पर्छ होइन। जुन चाहिँ म पुरै चाहिँ हाल्दिनँ, फर्किने बेला चाहिँ अलिक दुःख पाएँ मैले, किनभने मेन चाहिँ फर्किने बेलामा चाहिँ पुग्यो होइन, पुग्न त पुग्यो, तर के हो भनेपछि मेरो प्लान चाहिँ के थियो भने माथि पुगेर तल 15 मिनटमा झर्ने, डाउनहिल त खतरा हो फेरि साइकल त होइन भन्नै पर्दैन त्यो त। अनि तल झरेर 2 बजेको गाडी चढेर जाने सोचेको थिएँ होइन मैले चाहिँ, तर के भयो भनेपछि म 2 बजे चाहिँ माथि पुगेँ क्या, माथि भन्नाले झरना पुगेँ क्या 2 बजीतिर चाहिँ। अनि मैले त दुईजना तल त राखेको थिएँ नि त त्यो गाडीमा, उनीहरूले नसकेको नि मैले यसरी राखेको थिएँ कि अब जानुपर्छ भनेर सँगै। तिनीहरू चाहिँ अब गाडीमा कल गरेको गरेछ, गाडी त जान लाग्यो भनेर ल छक्क। अनि यसो सोचेँ अब त त्यतै बसिदिनुपर्छ जस्तो लाग्यो, किनभने अब गाडी त पाएन, फेरि घर फर्किने प्याडलिङ चाहिँ अलिक गाह्रो हुन्थ्यो कि घर फर्किनलाई, किनभने अलिक गलेको नि हुन्थ्यो। अनि सबभन्दा अर्को कुरो चाहिँ के हो भनेपछि सकिँदैन थियो, किनभने अब टाइम पनि बित्दै बित्दै गयो, फेरि बेलुका बेलुका पानी पर्ने चलन हुन्छ। अनि त्यसपछि मैले साथीलाई कल गरेँ, मेरो प्रवीण मोक्तान भन्ने साथीलाई कल गरेँ। अनि प्रवीण मोक्तान भन्ने मेरो बच्चा बेलाको साथीलाई कल गरेँ, त्यो आयो बाइकमा। अनि त्यसले मलाई आधी बाटोदेखि लग्यो, तर आधी बाटोसम्म चाहिँ म आफै गएको साइकलमै पेलेरै, त्यो चाहिँ मैले कुनै भिडियो गरिनँ। अब अरू के भन्नु बाँकी छ, यस प्रवीण मोक्तान भन्नेले चाहिँ त्यो ठ्याक्क त्यो गुरु रिम्पोछेको त्यो ठुलो भगवान्को मूर्तिसम्म चाहिँ आयो। तर म जान चाहिँ गएँ, फेरि आधी बाटोसम्म गएँ, प्याडलिङै गएँ होइन। अनि त्यहाँदेखि चाहिँ ऊ मलाई लिन आयो, अनि उसँग म बाइकमा गएको। अब हेर्नु होला है त कस्तो छ भनेर। यो भिडियो अलिक सर्ट हुन्छ होला। अब तपाईँहरू मलाई यसो कमेन्ट गर्नु, के के सजेस्ट गर्नु, के छ कस्तो छ। तपाईँहरू भिडियो मात्रै हेरेर नबस्नु। मेरो क्यामेराको चार्ज सकिन लाग्यो र तात्न पनि थाल्यो, धेरै तात्ने भएको छ आज यो क्यामेरालाई। कसम यस्तो मुड्कीले हान्न मन लाग्छ कि कहिलेकाहीँ त यो तात्दाखेरि के। ल गाइज अब भेटौँ ल। अनि
गाइजहरू तिनधार्ने झरना पनि साइकलमा आइयो। अब चाहिँ म घर जाने कुरा भइरहेछ मेरो होइन। मलाई आउँदैछ एकजना लिनलाई। आम्बो अब झरना हेरियो, साइकलमा आइयो, अब जाने कुरा भयो मेरो होइन। मलाई लिन आउँदैछ एकजना, को भनेपछि म अहिले भनिहाल्छु। त्यो म पुरै झरना, ए झरना रे, त्यो म पुरै त्यो उकालो हामी ओह्रालो आएको थियौँ नि त अघि, हो त्यो कताबाट त्यो ओह्रालोमा चाहिँ मलाई एकजना बाइकमा लिन आउँदैछ, को नि म भन्छु अहिले पछि। अनि जाँदा त फेरि गोल्ली हो नि फेरि हामी त। आम्बो टायरहरू पङ्चर हुनु भएन र हुँदैन पनि। मलाई साइकलमा चाहिँ फुल भरोसा छ, किनभने यत्रो पैसा तिरेको छु होइन, हालेको छु साइकलमा। ग्लोभ्स लाउँछु है म, अलिक ग्रिप नै दिन्छ। यहाँ रोकौँ। जाँदाखेरि त फेरि गोल्ली हो नि गाइस, गोल्ली कसम सक्दैन नि फेरि कसैले नि। ल हेर्नु त, हेर्नु त, जाँदाखेरि त गोल्ली हो गोल्ली कसम। गाडीको बाइक कति वालालाई मैले ऊबाट घानिसकेँ। ए सरी सरी दाइ, यस्तै स्पिड नजाउँ क्या हो। ओके गाइज, म चाहिँ अहिले अर्को बाटोबाट हिँड्दैछु, किनभने अघिको बाटोबाट नजाने झ्याउ लाग्यो, वाक्क लागिसक्यो, किनभने एउटै बाटो कति जानु होइन। तर उताबाट रमाइलो चाहिँ रमाइलो थियो, तर उता चाहिँ फेरि पिचोडहरू धेरै के, यहाँ चाहिँ यस्तो माटो के, जसले गर्दा चाहिँ यता एकदमै रमाइलो लाग्ने होइन। अब म उता गएर भेट्छु है त। ओ GoPro stop recording. यहाँको चाहिँ यस्तो बाटो बिग्रेको रहेछ, तर पुग्नु चाहिँ त्यहीँ पुग्ने रहेछ होइन। तर यसलाई त बाटो बिग्रियो भन्दैन, यसलाई त हाम्रो फेभरेट हो बाटो यस्तो त। अनि सक्छ त अनि आम्बो। ए ओए कस्तो बवाल हौ। ओए ओए आ रोक्यो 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 रोक्यो। ल जान्छ दुईवटा बाटो कता हो अब कुनि।
गयो, आगो गयो, फेरि आगो गयो। ब्रेक चाहिँ हान्नुपर्छ मैले होइन टाइममै ब्रेक। ओए ओए बाटै छैन त मुला। ल जा। ए रहेछ रहेछ, कसम त बाटै नदेखेको क्या अघि त। आम्बो मजा त यहाँ पो रहेछ यार, यस्तो बबाल हावा चलिरहेको छ सिरिरिरिरिरिरि। आयो आन्टी, आम्बो कसको छोरा भनेर होला यार यिनीहरू। ए भन्न यिनीहरू भन्नाले नि। ए यहाँ पुग्दो रहेछ नि त ऊ। हट बबाल मजा। आम्बो हट आइपुग्यो है, आइपुग्यो। आम्बो बबाल रमाइलो के यता त यार। आम्बो ओइ गाडी आउँछ होला यहाँ चाहिँ। अब यहाँ चाहिँ मैले एकदमै हेरिहेरेर जानुपर्ने हुन्छ, बाइकहरू आउँछ क्या यहाँ चाहिँ, गाडीहरू बाइकहरू, जसको कारणले गर्दाखेरि चाहिँ मलाई गाह्रो हुन्छ र अगाडिको मान्छेलाई पनि गाह्रो हुन्छ, किनभने त्यो त नराम्रो नै हो नि त। थु आइपुग्यो फ्याक्काजी फ्याक्काजी। त्यो पानीमा छेप्यो अगाडि दाइहरू रहेछ, अघि मैले कुरा गरेको दाइहरूलाई यसो जिस्काउनु जानुपर्छ जस्तो छ, किनभने म बाइकमा गाडीमा बाइक छु साइकलमा छु नि त। ल जाउँ है त दाइहरूलाई यसो जिस्काउन भेट्यो भने चाहिँ, जिस्काउने भन्दा पनि नराम्रोवाला होइन, राम्रोवाला, थु राम्रोवाला राम्रोवाला जिस्काउने भनेको। ए अलि हेरेर जाउँ यहाँ चाहिँ, किनभने अलिकति ऊ एउटा दाइ हुने यहाँ हुन्छ, जिस्काउनु पर्छ ल, नराम्रो तरिकाले होइन राम्रो तरिकाले। हट हट आइपुग्यो, आइपुग्यो है दाइहरू यहाँ रहेछ। हट पुग्यो। दुईजना त फर्क्यो। लु गाइज यहाँ मलाई लिन आउने मान्छे है त, टुङ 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 टुङ।
टुङ टुङ ट्याड्याउ। के भएछ यहाँ त?
आम्बो मलाई यहाँ ए घाउ त
घाउ भयो, घाउ रे, स्क्र्याच भएछ नि। लभली है, लभली।
यो भनेको चलाको चिनो हो कि। लु अब चाहिँ हामी आइसक्यौँ, अघि मैले जताबाट इन्ट्रो स्टार्ट गरेको म त्यता आइपुगेँ। अनि यो यात्रा कसरी के भयो म चाहिँ सबै तपाईँलाई लास्टमा भन्छु। अब मलाई बाइकमा लिन आएको छ, म बाइकमा जान्छु। म ऊ त्यो डाँडामा गएको हो कि खासमा, यहाँबाट देख्दैन, म यो यसको माथि पुगेको हो कि खासमा। अनि यहाँ चाहिँ हाम्रो यो भगवान्लाई चाहिँ गुरु रिम्पोछे भन्छ है गाइजहरू, कतिलाई चाहिँ थाहा नहुने, थाहा छैन किनभने अब यहाँ कहाँसरी थाहा हुनु। यो गुरु रिम्पोछे भन्छ है हाम्रो भगवान्लाई, ठुलो छ। यताको के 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 भन्दै थियो अघि त्यहाँ लोकलसँग कुरा गर्ने बेला पनि, जे होस् धेरै के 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 जे होस् भन्नाले यो बनाएको 2 वर्ष जति भयो भन्दै थियो। अब यहाँ जानुपर्छ, खाजा खानुपर्छ, खाजा खाने ठाउँमा भेट्नुपर्छ। Bye bye. अब चाहिँ यहाँ आइस, अब को होला भन्ला होइन, ऊ चाहिँ मेरो बच्चा बेला फर्स्टमा हामी साइकल चलाउने बेला हामी सँगसँगै हिँड्थ्यौँ। मैले धेरै कुराहरू सिकेको पनि छ हामी सँगसँगै होइन। अहिले अब पेट्रोल त फुल छ क्या यार, कस्तो भारी हो आम्बो। अनि त्यही हामी जस फर्स्टमा चाहिँ हामी सँगै हिँड्थ्यौँ क्या। अनि अहिले चाहिँ जस हामी पहिला सँगै नै पढेको, अनि एक कल गरेको आयो केटो। यो चाबी अलिक गाह्रो छ कि क्या हो, न्युट्रलमा छ कि केमा छ हौ, न्युट्रलमा छ कि केमा छ हेरेको। यसको त ह्यान्डल फेरि बवाल रहेछ, ह्यान्डल भन्नाले यसो उठेको ह्यान्डल रहेछ होइन। अनि हाम्रो यहाँ यो गौतम, हाम्रो के गौतम बुद्ध अरे, हाम्रो गुरु रिम्पोछे चाहिँ होइन, ह्यान्डल त कस्तो वाइड के यार, यस्तो साइकल यस्तो बाइक कुदाउनु पो मजा आउँछ त हौ। आम्बो ओ यहाँ त बाटै छैन छ होइन। जे होस् बाइक अब मेरो लाइसेन्स झिके, लाइसेन्स यति लाइसेन्सको चाहिँ कुरा नगरौँ यार, मलाई अलिक गर्न मन छैन लाइसेन्सको कुरा। हैट यहाँ नै आइपुग्यो। अब यहाँ त अनि जुम्यापहरू निकालौँ।
एउटा यसो निकालेर 2-3 दिनको लागि।
ल है गाइस, हामी चाहिँ यसरी जाँदैछौँ बाइकमा है, चट्ट लाएर उकालो, अनि भ्यू पनि देख्न सक्नुहुनेछ। अब हामी जाँदैछौँ है। अब यसरी चाहिँ अब जानु अब अलि पिच के भन्छ अरे हाइवेतिर सिटी एरियामा चाहिँ यसरी नबस्नु, किनभने यो चाहिँ अलि रिस्की हुन्छ। यता साइड साइडतिर नै यसरी निस्किया हुन्छ नि त पाङ्राहरू। यो चाहिँ गाउँको साइडतिर भएर यस्तो गरेको हामीले। अब उता सिटीतिर गएपछि नि हामी यस्तो विधि गर्दैनौँ, हामी कहिले साइकल चलाएर हुन्छ हामी, त्यस्तो हो गाई चाहिँ। तपाईँहरूले अब नराम्रो नभनिदिनु होला। प्लस अब म अब यस्तै हो पारा है, के गर्नु गाइज मेरो है। अब यही अटेरी टाइपको नि भयो म, कसैले जसले जेसुकै भन्यो नि होइन। अनि अर्को मेन कुरा भने यस्तो साथी नि चाहिन्छ होइन, जस्तै अब एकचोटिमा भन्ने बित्तिकै आइपुग्ने होइन, साथी नि साथी चाहिन्छ। अब म नि पछि के गरिदिन्छु मेरो साथीको लागि, किनभने अब फेरि म मान्छे कस्तो छु पनि फेरि मान्छेलाई राम्रो गर्नेलाई नि बिर्सिदिनँ, नराम्रो गर्नेलाई नि बिर्सिदिनँ कि होइन। अनि हाम्रो यहाँ भयो ऊ चाहिँ मेरो बच्चैदेखिको हामी साथी हो कि, प्रवीण मोक्तान, अनि म दोर्जे पाखरिन, हामी चाहिँ बच्चैदेखिको साथी पनि होइन। सँगै साइकलमा हामीले सुरुवात पनि हामी सँगसँगै गऱ्यौँ क्या, हामी उइली सुइलीदेखि लिएर जब एउटा त्यो हुन्छ नि लर्निङ फेसमा चाहिँ हामी सँगसँगै जान्थ्यौँ। अब अहिले चाहिँ कामको कुराले होइन, मेरो नि कामको कुराले गर्दा साइकलहरू खासै चलाउनु पाइँदैन, ठुल्ठुलो भइसकेपछि यस्तै कामले गर्दाखेरि नै हुँदो रहेछ कि होइन। अनि भ्यू पनि हेर्दै बबाल छ यताको।
छुट्टिने चाहिँ फेरि यो कामले गर्दा नै हो कि
अँ त्यही त, त्यो पनि हो कि काम अब जिम्मेवारी है, जिम्मेवारी आइहाल्यो, घर परिवार हेर्नु पऱ्यो।
जिम्मेवारी यार।
अब आफू जहिले लाङटाङ लाङटाङ हिँडेर पनि भएन, त्यस्तो नि हो,
अब चाहिँ यहाँ रकेट हान्ने चलेन।
त्यस्तो हो गाइस सबैजना। GoPro stop recording. आम्बो गाइस है, ओइमा कुर्क्यो ए हामी जाँदैछौँ है यस्तो पाराले, बाई बाई। अब जाँदैछौँ जिन्दगीमा सरारा, जिन्दगी यस्तै छ, के गर्नु है। अब यात्रुको जिन्दगी यस्तै हो, कहिले उकाली कहिले ओह्राली, कहिले दायाँ मोड्ने कहिले बायाँ मोड्ने, कहिले उकाली कहिले ओह्राली, यस्तै छ जिन्दगी। भ्यू यताको यस्तो डेन्जर छ। म कुन ओइ हेरौँ ल है जिन्दगीमा कस्तो चाहिँ डेन्जर बाटो होला त यता त है। तर अनि अर्को कुरा चाहिँ अलिक सुनिरहेको छैन होला आवाज यार, हावाले गरेर ठिक छ एकछिनमा बोल्नु पर्ला। अरे भाइ साहब क्या है आम्बो, बवाल छ ओइ, बवाल छ त यार, ओइ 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 बवाल छ त यार भ्यू त गाइजहरू। रोनाल्डो 7, रोनाल्डो है भाइ, फेरि रोनाल्डो।
रोनाल्डो
आम्बो भ्यू चाहिँ कडक आइरहेछ, पानी परेको छैन अवस्था। लु है गाइजहरू। अब चाहिँ गाइज ओह्रालो आयो होइन, अनि ओह्रालो चाहिँ म साइकल चलाउन लागेको, किनभने ओह्रालोमा त फेरि साइकल हो नि त, रकेट हो नि त।
रकेट हो नि होइन?
ल जाउँ अब यहाँ उसको भ्लग चल्छ होइन, उसको नि भिडियो हेर्न जान सक्नुहुन्छ।
प्रथमै म यो
प्रवीण के छ अरे
मेरो टिकटकमा मात्र हो,
टिकटकमा के छ?
काजी 09।
काजी छ है गाइजहरू टिकटकमा, काजी 09 छ है। अब म यहाँबाट चाहिँ के भन्छ अरे, के भनौँ त्यसलाई, ओह्रालो चाहिँ साइकलमा जान्छु, अनि फेरि उकालोमा अब हामी खाजा खान्छौँ, खाजा खान बसेपछि फेरि अब यसरी नै उकालोमा चाहिँ यस्तो गरेर जान्छौँ। रमाइलो भइरहेछ। उहाँबाट मेरो मसँग स्पिकर छ नि त, त्यहाँ गएर अब खाजा खाने ठाउँमा गएर मिलाउनु पर्छ स्पिकर पनि। लु गाइजहरू है त,